च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दमा संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको पक्षबाट हार्दिक अभिवादन जनाउँदै आज हामी सङ्गठनको विविध कार्यक्रमहरू विषय बातचित गर्न यहाँ भेला भएका छौँ र म अनिल शर्मा, संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समिति सभापति, मसँग मेरा केन्द्रीय समितिका सदस्यहरू साथसाथै जिल्ला समितिका सदस्यहरू, प्रेसिडेन्ट, सेक्रेटरी सबै उपस्थित हुनुहुन्छ। र विशेष आज हामी तपाईहरू अगाडि यहाँ यसरी आउनुको विशेष कारण के थियो भने आगामी 16 डिसेम्बरको दिन दार्जिलिङ जिल्लाका सम्पूर्ण विद्यालयहरूका अवकाश ग्रहण गरेका शिक्षक शिक्षिका साथसाथै अशिक्षण कर्मचारीहरूलाई सम्वर्धना जनाउने हामीले एउटा कार्यक्रम राखेका छौँ। विगत 2014 साल यता कुनै पनि सम्वर्धना कार्यक्रम भएको थिएन र हाम्रो सङ्गठन 2017 को नोभेम्बर महिनामा स्थापित भयो। विगत वर्षको 105 दिनको आन्दोलन पछाडि टिचर, शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारीहरू छरपष्ट भएका थिए र उहाँहरूलाई समेटेर एउटा सङ्गठन बनाउने हामीले जमर्को गरेर विगत वर्षको 4 नोभेम्बरमा हामीले यो विधिवत रूपमा सङ्गठन स्थापित गरेका हौँ र त्यहाँदेखि उपरान्त हामीले विविध कार्यक्रमहरू गर्दै सङ्गठन अगाडि लाँदै गयौँ। त्यसमा धेरै उपलब्धिहरू पनि हामीले हासिल गर्न सक्यौँ, जस्तो कि 3 महिनाको हाम्रो वेतन अड्किएको थियो, त्यसलाई हामीले निकाल्न सक्यौँ। 429 जना शिक्षक शिक्षिकाले स्कुलमा काम गर्दै थिए तर उहाँहरूको डिआईको अप्रुभल थिएन, त्यो पनि सङ्गठनको मार्फत हामीले दिलाउन सक्यौँ। 137 जना शिक्षक शिक्षिका जो भोलिन्टियर रूपमा काम गर्दै थिए उहाँहरूको रेगुलराइज भयो। त्यसरी नै भर्खरै मात्रै 200 भन्दा बेसी शिक्षक शिक्षिकाहरूले बीएड ट्रेनिङ गरिरहेका छन्, जसको निम्ति सङ्गठनले नै धेरै सङ्घर्ष गरेको हो। र त्यसरी नै अब सङ्गठनको वर्चस्व बिस्तारै हामीले कायम गर्दै गयौँ र बिचमा गएर हामीले सोच्यौँ कि धेरै वर्षदेखि यो सम्वर्धना कार्यक्रम रोकिरहेको छ र शिक्षक शिक्षिका साथसाथै अशिक्षण कर्मचारीहरूले स्कुलमा आफ्नो जीवनको सर्वस्व गुमाएर अवकाश ग्रहण गर्छन् र उहाँहरूलाई समाजले सम्मान गर्नुपर्छ भन्ने एउटा संस्कार राख्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले आउँदो 16 तारिक डिसेम्बरको दिन यो फेलिसिटेसन अर्थात् सम्वर्धना कार्यक्रम साथसाथै हाम्रो सङ्गठनको पहिलो वर्षगाँठ पनि हामीले खरसाङको टाउन कम्युनिटी हलमा मनाइरहेका छौँ र यसमा जिटिएका विशेष पदाधिकारी साथसाथै शिक्षा विभागका सम्पूर्ण पदाधिकारीहरूलाई हामीले निम्तो गरेका छौँ। उहाँहरूको उपस्थितिमा हाम्रो यो कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रमको एउटा विशेष महत्त्व रहेकोले शिक्षा क्षेत्रमा सम्बन्धित स्कुलका हेडमास्टर, हेडमिस्ट्रेस, सहशिक्षक, शिक्षिका साथसाथै अशिक्षण कर्मचारीहरू सबैको सहभागिता होस् भन्ने हामी चाहन्छौँ। किनभने आज अवकाश ग्रहण गर्ने शिक्षक शिक्षिकालाई हामीले सम्मान जनाउन सक्यौँ भने भोलि हामी पनि अवकाश ग्रहण गर्छौँ। यो संस्कार सधैँ बसेर जाओस् भन्ने हाम्रो उद्देश्य हो। यसोसले हामी यस च्यानलको मार्फत दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङमा 17 नोभेम्बरको दिन नै यो कार्यक्रम सम्पन्न भयो अर्गनाइजेसनकै मार्फत र दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ यो 16 तारिक हुन गइरहेको छ। यसर्थ दार्जिलिङ, खरसाङ, मिरिकका सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिका, प्रधान शिक्षक, प्रधान शिक्षिका अनि अशिक्षण कर्मचारीहरूलाई हामी यहाँबाट हार्दिक निवेदन गर्दछौँ र उहाँहरूको निम्ति हामी चिठी अथवा पत्रचार पनि गर्नेछौँ। यो पत्रचारको आधारमा तपाईहरूले आफ्नो उपस्थिति दिनुपर्ने हुन्छ, किनभने यो हाम्रो शिक्षासँग सम्बन्धित कार्यक्रम रहेको छ। यसरी नै हामीले हाम्रो विभिन्न सर्कलहरू छ र सर्कल वाइज हामीले शिक्षक शिक्षिकालाई खटाएका पनि छौँ चिठी पुर्याउनको निम्ति। विशेष गरेर दार्जिलिङ सर्कलको निम्ति हेमन्त गुरुङ, चन्दन सिंह सर अनि अरविन्द सरलाई हामीले खटाएका छौँ। उहाँहरूले छिटै 10 तारिकभित्र नै यो चिठी पत्रहरू पुर्याउनेछन्। त्यसरी नै मिरिकको निम्ति हामीले निर्मल सिंगर र मणिकुमार प्रधानज्यूलाई यो जिम्मेवारी दिएका छौँ।
लेबोङ तकभर सर्कलको निम्ति हामीले कविन्द्र मुखियालाई, मङ्पू तकदाको निम्ति प्रमिला मुखिया अनि मङ्गल प्रधान, सुकिया पोखरियाबुङ नागरी सर्कलको निम्ति लवकृष्ण प्रधान र अमर स्याङदेनलाई हामीले यो जिम्मेवारी दिएका छौँ भने खरसाङ तिनधारे सर्कलको निम्ति बीएम लोप्चन, शिशिर छेत्री अनि विमल शेर्पा र सोनादा रङ्बुलको निम्ति यवन थापा, उत्तम राई, बुद्ध सरलाई हामीले जिम्मेवारी सुम्पेका छौँ। बिजनबारी क्षेत्रको निम्ति सिके भण्डारी र उत्तम छेत्रीलाई हामीले यो जिम्मेवारी दिएको छौँ। रिम्बिकको निम्ति विनोद राई र निर्मल राईलाई हामीले यो जिम्मेवारी दिएको छौँ। र हामी यहाँबाट के निवेदन गर्छौँ भनेदेखि हाम्रोमा समय कम्ती छ। हामीले यो कार्यक्रम नोभेम्बरमा गर्नको निम्ति धेरै कोसिस गरेका थियौँ, तर कतिपय कारणले हुन सकेन र अहिले प्राय प्राय सबै स्कुलहरूमा एक्जामिनेसन चल्दैछ र छुट्टी हुने सङ्घारमा पनि छ। तरै भए तापनि 16 तारिक प्राय प्राय सबै स्कुलको 15-16 तारिक अन्तिम दिन हो र यो कार्यक्रम सफल तुल्याउनको निम्ति तपाईहरू सबै उपस्थित भइदिनुपर्छ। साथै तपाईहरूको आफ्नो जुन जुन स्कुलबाट अवकाश ग्रहण गरेका शिक्षक शिक्षिका, प्रधान शिक्षक या अशिक्षण कर्मचारीहरू छन्, उहाँहरूको डिटेल्स अथवा विवरण चाहिँ तपाईहरूले हामीलाई 10 तारिकभित्र दिनुपर्ने हुन्छ। त्यसको निम्ति तपाईहरूलाई हामी चिठी अथवा पत्रद्वारा सूचित गरेका हुन्छौँ र त्यो पत्रमा हामीले कहाँ बुझाउन पर्ने र कसलाई बुझाउन पर्ने, कसरी बुझाउन पर्ने भनेर वाट्सएप नम्बरहरू पनि दिएका छौँ। तपाईहरूले पर्सनल आउनु नसके तापनि वाट्सएपमा तपाईहरूले विवरण हालिदिनु भयो भने उहाँहरूको निम्ति हामीले स्मारक पत्रहरू तयार गर्न सक्छौँ। र 10 तारिकभन्दा ढिलो हुन सक्यो भने सायद अब सङ्गठनले त्यसमा केही गर्न नसक्ला, किनभने समय कम्ती छ र छुट्टी हुन लागेकोले गर्दा हामी अलिकति हतारमा पनि छौँ। र फेरि पनि म सम्पूर्ण शिक्षक शिक्षिका साथसाथै भर्खरै अपोइन्टमेन्ट पाउने हाम्रा 137 टिचरहरूको ग्रुप, उहाँहरूलाई पनि हामी यही च्यानल मार्फत निमन्त्रणा गर्दछौँ। 31वटा स्कुल जो नन रिकग्नाइज छन् उहाँहरूको शिक्षक शिक्षिकालाई पनि हामी निमन्त्रणा जनाउँछौँ। 14वटा जो न्यू सेटअपको स्कुलहरू छ जसको निम्ति रिकग्निसनको कार्यहरू प्रोसेसहरू अगाडि बढिरहेको छ, उहाँहरूलाई पनि हामी उपस्थित हुने सल्लाह दिँदछौँ। साथसाथै अहिले जति पनि शिक्षक शिक्षिकाहरू बिएड गर्नुहुँदैछ उहाँहरूलाई पनि त्यस दिन एक्जाम चल्दै गरे तापनि तपाईँहरूको आइतबार पर्छ र आइतबार छुट्टीको दिन भएकोले गर्दाखेरि तपाईँहरू सबैलाई त्यो दिन खरसाङको टाउन हलमा भेला भइदिने र कार्यक्रमको शोभा बढाइदिने हामी यहाँबाट अनुरोध गर्छौँ। त्यति मात्रै नभएर सङ्गठनले छोटो अवधिमा धेरै धेरै उपलब्धि गरे तापनि हामीले त्यति जोरदारले प्रचार प्रसार गर्न सकेनौँ। त्यसको कारणले सायद हाम्रो कतिपय सदस्यहरू हामीसँग अहिले टाढा छन्, बातचित हुन सकिरहेको छैन। र यही च्यानल मार्फत म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु कि सङ्गठनले शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारी साथसाथै विद्यार्थीहरूको कल्याणको निम्ति, वेलफेयरको निम्ति के गर्नुपर्छ भन्ने कार्यक्रमहरू अगाडि बढाइराखेकै छ, भविष्यमा पनि बढाउनेछ। साथसाथै हामीले त्यस दिन 16 तारिकको दिन एउटा सङ्गठनको बुलेटिन पनि निकाल्ने जमर्को गरेका छौँ र त्यो बुलेटिन विशेष गरेर स्कुलमा चाहिने जति पनि गभर्मेन्टको अर्डरहरू हुन्छ, सङ्गठनको उपलब्धिहरू, त्यो सब सम्पूर्ण कुरोलाई समेटेर हामीले एउटा बुलेटिन तयार गर्ने पनि सोच राखेका छौँ। र त्यो बुलेटिनमा हामीले एउटा हाम्रो सम्पादक मण्डली पनि तयार गरेका छौँ, जसको प्रमुख सम्पादक हाम्रो बनसबेगका शिक्षक हेमन्त गुरुङ सर हुनुहुन्छ र उहाँसँग हामी थुप्रै सहयोगीहरू पनि छौँ। हाम्रो एउटा सम्पादक मण्डली पनि तयार भएको छ र जुन बुलेटिन तयार हुँदैछ त्यो बुलेटिनले सायद आउँदो दिनमा हेडमास्टर म्यानुअल पल्टाइरहनु पर्ने आवश्यकता पर्दैन होला जस्तो हामीलाई लाग्छ। त्यो हिसाबले हामीले तयार गर्दैछौँ र तपाईँहरू सबैलाई त्यो दिन उपस्थित भइदिने र कार्यक्रमलाई शोभा बढाइदिने साथसाथै सङ्गठनलाई अझै बेसी काम गर्नुको निम्ति उत्साह र एनर्जी तपाईँहरूकोबाट दिनुहुन्छ भन्ने हामी आशा र भरोसा साँचेका छौँ। र यो कार्यक्रमलाई तपाईँहरूले आफ्नै स्कुलको शिक्षक शिक्षिकाको सम्मान समारोह सम्झेर पनि उपस्थित भइदिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध साथसाथै निवेदन टक्राउँदछौँ।